यति बेला हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय भलिबल खेलाडी तथा नेपाल पुलिस क्लबका भरपर्दो तथा महत्त्वपूर्ण खेलाडी क्विक स्पाइकर सफल बि.क। स्वागत छ सफल बि.क जीलाई।
धन्यवाद हजुरलाई।
अनि यो दोस्रो सैनामैना धृतराष्ट्र कप 2081 राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गर्नुभएको छ, कस्तो अनुभव भइरहेको छ?
अब फाइनलमा यत्रो टुर्नामेन्टमा, राष्ट्रिय टुर्नामेन्टमा होइन, सबै टिमलाई पछाडि पारेर फाइनल प्रवेश गर्दा त अब जुनै टिम फाइनलमा प्रवेश गर्दा पनि खुसी नै हुन्छ। त्यस अब स्वाभाविक रूपमा हामी पनि त्यति नै धेरै खुसी छौँ।
अनि गण्डकीसँगको सेमी फाइनल कस्तो रह्यो?
अब राम्रै रह्यो भनौँ। अब सेमी फाइनल खेल्ने टिम बलियो हुन्छ, दुइटै टिम अरूलाई जितेर आएको हुन्छ। अब दुईवटा बलियो टिम खेल्दाखेरि कहिले हार हुन्छ कहिले जित हुन्छ, तर उनीहरूले भन्दा हामीले अलि राम्रो खेल्न सक्यौँ र हामीले जित्न सक्यौँ।
गण्डकीको गेम कस्तो भयो, कस्तो रह्यो तपाईँलाई यो सेमी फाइनलमा? गण्डकी के कस्तो कमी कमजोरीहरू रह्यो, आगामी दिनमा कसरी सुधार्नु पर्ला गेमलाई गण्डकीले?
अब त्यो त अब मलाई अब मैले खासै अब गण्डकीको कमजोरीको बारेमा अब मलाई त खासै त्यस्तो अब खेलेको मान्छेलाई थाहा हुँदैन खासै होइन। अब हाम्रो गुरु हुनुहुन्छ रमेश केसी गुरु, अब गुरुलाई थाहा होला, गुरुले अब सुधार्नु होला त्यो कमी कमजोरीहरू।
हजुर
अब सबै सिनियर दाइहरू हुनुहुन्छ त्यहाँ। अब हिमाल हामी त सँगै खेले, सँगै डेब्यु गरे गण्डकीमा।
हजुर, तपाईँ पनि गण्डकीबाटै आउनुभएको, ब्याकग्राउन्ड गण्डकीकै हो, टिमबाट हो?
अब अरू हजुर सन्जु दाई, राजन दाईहरू हुनुहुन्छ। अब दाईहरू सबै सिनियर खेलाडीहरू, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय गेम नि खेल्नु भएको छ। अब धेरै हामीभन्दा धेरै गेम खेलेको दाईहरू हुनुहुन्छ, दाईहरूलाई थाहा छ हामीलाई भन्दा बढी।
हजुर, अनि यो फाइनलले कसरी हेर्नुभएको छ? त्रिभुवन आर्मी क्लबसँगको खेलको रणनीति के छ, कस्तो प्लानिङ भइरहेको छ फाइनलको लागि?
रणनीति भन्दा नि अब यही महिनामा हामी त्रिभुवन आर्मी क्लबसँग 3 चोटि खेलिसक्यौँ।
हजुर
त्रिभुवन आर्मी क्लबको खेलाडीको बारेमा हामीलाई पनि थाहा छ र पुलिस क्लबको खेलाडीको बारेमा उनीहरूलाई पनि थाहा छ।
हजुर।
अब त्यही अनुसारले अब के के थाहा छ, के कमजोरी छ, के हाम्रो बलियो पक्ष छ, त्यही सोचेर हामीले स्ट्राटेजी बनाएर खेल्नुपर्ने हुन्छ भन्ने हो सोच चाहिँ। अब के हुन्छ गेममा, अब पहिले हार जित हुन्छ भन्न सकिनँ, तर आफ्नो बेस्ट दिएर जित्ने गरेर खेल्छौँ भन्ने आशा छ र जित्छौँ भन्ने आशा छ।
पछिल्लो समय तपाईँ पाँचौँ संस्करणको टाइगर कपबाट नेपाल पुलिस क्लब निकै राम्रो लयमा छ, तपाईँ पनि राम्रो लयमा हुनुहुन्छ, तपाईँको फ्यान फलोवर्स पनि धेरै हुनुहुन्छ।
हजुर हजुर,
र यो फाइनलले कसरी हेर्नुभएको छ, फाइनलको यो जितको रणनीति कसरी गराउनु भएको छ तपाईँको टिमले?
यस्तो रणनीति त भइहाल्छ आफ्नो टिमको अब होइन, रणनीति हुन्छ।
हजुर
अब त्रिभुवन आर्मी क्लब नि अरू यहाँका सबभन्दा स्ट्रङ्गेस्ट टिमहरूलाई हराएर फाइनल पुगेको, हामी नि हराएर फाइनल पुगेको।
हजुर।
अब दुइटामा एकदम प्रतिस्पर्धा हुन्छ र कसले आफ्नो बलियो पक्षहरूलाई र कमजोर पक्षहरूलाई सुधार गरेर र बलियो पक्षहरू देखाएर राम्रो खेल्न सक्छ त्यसले जित्छ हो। अब के हुन्छ, अब गेम भोलि छ, भोलि खेलेपछि थाहा हुन्छ त्यो चाहिँ।
अनि जस्तो अहिले नेपाल पुलिस क्लबका खेलाडीहरू हुनुहुन्छ, कोही हाम्रो जस्तो हरि थापा, त्यस्तै गरी तोरणचन्द ठकुरीहरू जुन पहिला नेपाल पुलिस क्लबमा आबद्ध भएर खेल्ने गर्नुहुन्थ्यो, उहाँहरूलाई टिमले कतिको मिस गरिरहेको छ?
हजुर हजुर, मिस त अब गरिहाल्छ। अब हरि दाई भनेको नेपाल पुलिस क्लबमा 14-15 वर्ष खेलेर नेपालको one of the best player भनेर धेरै अवार्डहरू पाएर नेपालको कुलबहादुर थापा हरि भनेपछि नेपालको आफ्नो पाला हुन्छ नि त, आफ्नो फर्ममा भएको बेलाको चाहिँ नेपालको सबभन्दा राम्रो प्लेयर हो भनेर सबैले चिन्छन्।
हजुर
अब दाईलाई, अब दाई अहिले खेल जीवनबाट छोडे पनि दाईले भनेको कुराले धेरै हाम्रो गेम सुध्रिन सक्छ। अब दाईलाई एकदम मिस गर्छौँ। अरूभन्दा नि मसँग फेरि धेरै मिल्ने हुनुहुन्थ्यो दाई होइन।
हजुर
अनि सँगै हामी सधैँ गेम खेल्न हिँड्दा नि सँगै रुम पार्टनर बस्ने, सधैँ त्यस्तो हुन्थ्यो। अब दाईले कल गरिरहनुहुन्छ, अघि बिहान हिजो नि गर्नुभएको थियो।
हजुर
एकदम मिस गर्छौँ दाईलाई। अब तोरण दाई नि 4-5 वर्ष, कति 5-6 वर्षै खेल्नुभयो होला नेपाल पुलिस क्लबबाट।
हजुर।
अनि आफ्नो भविष्यमा अब केही अरू बाटो रोजेर चाहिँ उता जानुभयो, त्यो राम्रो हो आफ्नो लागि पनि।
अनि तपाईँले हरि थापालाई मिस गरिराख्नुहुन्छ?
हजुर हजुर,
हजुर। अनि तपाईँको अहिले फ्यान फलोवर्सहरू धेरै नै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब फ्यान फलोवर्सलाई यस्तो भन्न चाहन्छु कि अब हामीलाई यसरी नै अहिलेसम्म जसरी सपोर्ट गरिदिनु भएको छ, अब यो फ्यान फलोवर्सको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ खेलाडीको जीवनमा। फ्यान फलोवर्सदेखि दर्शकहरू पनि अब हामीलाई यसरी जसरी अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ यसरी नै सपोर्ट गरिदिनु होला र हामीले तपाईँहरूको सपोर्टको लागि यस्तै गेम खेलिरहनेछौँ भन्न चाहन्छु।
हस्, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
हजुर, हस् हस्।